Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद बहुमतीय प्रक्रियामा जाने देखिएको छ। साउन 6 गते एक हप्ताका लागि स्थगित गरिएको नेकपाको स्थायी समिति बैठक मंगलबार बस्दैछ। पार्टीभित्र देखिएको विवाद समाधानका लागि औपचारिक रूपमा दुई अध्यक्षबीच सहमति हुन नसकेपछि बहुमतीय प्रक्रियामा जाने देखिएको हो। वरिष्ठ नेता झलनाथ खनालले स्थायी कमिटिको बैठकबाट कुनै निर्णय नभए बहुमतीय प्रक्रियाका आधारमा निर्णय गर्ने बताएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दुई मध्ये एक पदबाट राजीनामा नदिए बहुमतीय प्रक्रियाका आधारमा निर्णय गरिने उनको भनाइरहेको छ। सोमबार बिहान प्रचण्ड निवास कुमलटारमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठबीच छलफल भएको थियो। छलफलमा स्थायी कमिटिको बैठक स्थगित नगर्ने र गर्न खोजेमा प्रचण्डको अध्यक्षतामा बैठक अगाडि बढाउने समझदारी भएको खनालले बताएका छन्। भोलिको लागि तय गरिएको बैठक बस्छौँ। सोमबार दिउँसो कुरा गर्दै खनालले भने, पार्टी एउटा निर्णयमा पुग्नै पर्ने हुन्छ, त्यसमा बहुमतको कुरा मान्नै पर्ने हुन्छ। उनले मंगलबारका लागि तय गरिएको बैठक निर्णायक हुन सक्ने पनि बताएका छन्। पछिल्लो छलफल हुने हुन्छ, त्यसमा कुनै सहमति नभए नयाँ निर्णय गरेर जानुपर्ने हुन्छ। उनले भने, त्यसका लागि परिस्थिति हेरेर निर्णय गर्नुपर्छ। वरिष्ठ नेता खनालले मंगलबारका लागि तय भएको बैठक बस्नै पर्ने अडानमा आफूहरू रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले आफै छानेर दुई मध्ये एक पदबाट राजीनामा दिन राम्रै हो, नत्र पार्टीले हटाउने बारेमा निर्णय गर्छ, खनालले भनेका छन्। अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन माग भएपछि खनालले त्यसलाई अस्वीकार गर्दै आएका छन्। उनी पनि आफ्नो पक्षमा बहुमत पुर्याउन नेताहरूसँग छलफलमा तीव्रता दिइरहेका छन्। ओलीले तर कार्यकारी अध्यक्ष प्रचण्ड भने सहमतिको पक्षमा रहे पनि नेपाल खनाल समूहको दबावमा रहेका छन्। सहमतिका लागि भन्दै साउन 9 गते प्रचण्डले प्रधानमन्त्री ओलीसँग भेट गरेका थिए। असार 10 गते बसेको स्थायी कमिटिको बैठकमा सरकार र पार्टी सञ्चालन गर्न असफल भएको भन्दै ओलीको राजीनामा माग भएपछि नेकपाभित्र मतभेद उत्कर्षमा पुगेको हो।